नि बाउसँग त कम्ता रिस उठ्या छैन। वैशाखमै बिहे गर्ने भनेको बाउले के के न हरकत देखाएर बिहे भाँडिहाले, धन्न ज्यान चाहिँ बचाइयो। के गर्ने होला?
होइन, के बैराग मानिरहेछस्, के गलफत्ती गरिरहेछस् त एक्लै एक्लै बसेर?
तिमी त नबोल के मसँग, तिमी कम्ता रिस उठ्या छ, हुन लागेको बिहे पनि भाँडिदिने।
त चुप लाग के यार, चुप लाग, रिस नउठा। अब यस्ता कपडासँग गइयो भने त कसले छोरीले दिन्थ्यो र कसले छोरी पत्याउँथे? त्यही भएर मैले राम्रो कोट प्यान्ट चोरेर भए पनि लाउँ भनेर चाहिँ गएको थिएँ, तर त्यही मान्छेहरू बिगारे, भलाइको लागि गरे अरे सब।
सुन बाउ, तिमीले त्यहाँ कोट प्यान्ट नचोरेको भए अहिलेसम्म मेरो बिहे भइसक्थ्यो। अब बिहे त भएन भएन, इज्जत पनि माटोमा मिलायो।
ए चिन्ता नगर क्या छोरा, तँलाई तेरै भलाइको लागि कोट प्यान्ट लाएर चिटिक्क परेको। यो कपडा लगाएर मेरो इज्जत होइन, तेरो इज्जत पनि मेरो इज्जत होइन।
भयो, इज्जत त माटोमा मिल्यो नि। अब
मिल्छ माटो, यो लगाएको भए कति इज्जत जान्थ्यो भन्ने कुरा ए मेरो नाकले हेर्दा थाहा पाउँछ नि।
छौ आफ्नो इज्जत भए जस्तो गाउँमा त इज्जत थिएन थिएन, पल्लो गाउँमा गएर पनि इज्जत फाल्यौ।
ए चुप लाग न, चुप लाग, कस्तो कुरा गरे अब। इज्जत मिलेन यहाँ, इज्जत नमिलेर यहाँ यस्तो यो कपडामा कहीँ इज्जत मिल्छ? मलाई रिस उठा नउठा त, तेरै लागि त गरे। अब यस्ता कुरा छोड्दै यार बाबु, बरु म चाहिँ बारी खन्न जान्छु, त चाहिँ त्यहाँ भित्र गएर खाना पका त बाबु। अहिले बारी खन्न आएपछि भोक लाग्छ, त खाना पका, म चाहिँ बारी खन्न जान्छु।
साना पनि गर्दिनँ, काम पनि केही गर्दिनँ म, लागे म त। ल बाउ, अब खानासाना आफै गर, काम पनि आफै गर, म त लागेँ गाउँतिर।
ए जा जा, त गएर केही हुनेवाला छैन। बल्का छोराले गरेको थिएन, बाउले गरेको थियो नि सबले, एक्लै गर्छु एक्लै खान्छु।
उडायो सपना सबै हुरीले, उडायो सपना सबै हुरीले। उडायो सपना सबै हुरीले।
सागर, ए सागर, ए सागर,
उडायो। ए त कहाँबाट आइस, बस्न।
ए तँलाई कति कहाँ कहाँ खोजे, कहाँ कहाँ खोजे है? घरदेखि आएको। तिमीहरूलाई भेट्न पनि प्रधानमन्त्री भेटे जस्तो हुने भयो।
हेर्न साथी, यसपालि बिहे गरौँ भनेर बाउलाई लिएर पल्लो गाउँमा केटी हेर्न गएको, के के उपद्रो गरेर मिल्ने सहयोग घरबार पनि बिगारिदिए यार।
ए साथी, अहिलेको जमानामा पनि बाउलाई लिएर केटी माग्न जाने हो त? अहिले भनेको त सामाजिक सञ्जालमा Facebook, Messenger, Viber, Twitter, Instagram, फोनबाट message chat गरेर, फोन गरेर लभ गर्ने हो क्या, लभ गरेर भागी विवाह गर्ने हो क्या, मागी विवाह गरेर सुहाउँछ त? ए यो त पहिलेकै उहिलेकै जमानाको कुरा हो, भागी विवाह गर्ने, मागी विवाह गर्ने। अब भागी विवाह गरौँ के, लभ गरौँ, लभ।
सक्छौ भने राम्रो राम्रो केटी खोजेर लभ गर न, भइहाल्छ नि।
खै साथी, बाउले बिहे गरिदिन्छन् भनेर ढुक्क भइयो, अहिले त तेरै कुरा ठिक लाग्न लाग्यो त। सुन्न साथी, बरु कोही केटीको नम्बर छ भने देन।
ए फेसबुक चलाउँछस् नि? फेसबुकमा राम्रो राम्रो केटी जो देखि छ त्यसलाई फ्रेन्ड रिक्वेस्ट पठाइहाल, पठाएर हेलो गरेर त्यो लभको स्टिकर पठाइहाल, एकैछिन पट्टिहाल्छ न।
चलाउँछु।
कहाँ अहिले फोन गर्ने हो त? भिडियो कल गर्ने हो क्या, भिडियो कल।
लभको स्टिकर पठाउने बित्तिकै पट्टिहाल्छन्।
ए साथी कहाँ त्यस्तो भने हो त? पहिला पहिला मिठा मिठा दुई चारवटा गफ गर्नुपर्छ क्या। देशका नेताहरूले गफ गरेर भोटै जितिहाल्छन्, तिमी त केटीको मन त जितिहाल्छौ नि। एकैचोटि लभको स्टिकर पठाउनु होइन क्या, त्यसपछि त लभको स्टिकर भिडियो कल के के हुन्छ हुन्छ। पहिला गफ गर क्या, मिठा गफ गर।
अब यस्तो कुरा छोडिदिउँ साथी, बरु घरमा आमाबाउलाई कस्तो छ?
अँ घरतिर त सबै सन्चै छ।
आजको ताजा खबर आयो हजुर, आयो हजुर, आजको ताजा खबर आयो आयो। पढ्नु भयो भने आँखा छर्लङ्ग, तपाईँले हेर्ने बित्तिकै आँखा खुल्छ हजुर, खुल्छ हजुर। छर्लङ्गै खुल्यो हजुर, छर्लङ्गै खुल्यो हजुर।
ए भाइ हेलो हेलो,
लिनु भाइ।
यो कस्तो आँखा खुल्ने ल्या हो?
हजुर।
कति रुपियाँ हो?
5 रुपियाँ।
ए ल जाऊ।
ए के 5 रुपियाँ खर्च गरे होला यो समाचार, केही राम्रो समाचार आउँदैन। त्यही राजनीतिले यो नेताले यो गर्यो, यो नेताले त्यो गर्यो। ए
आँखा खुल्ने समाचार रहेछ के, पढाउ न के रहेछ।
पढ्न त पढ, सुन्दिउँ।
गृहमन्त्री रवि लामिछानेलाई सहकारी ठग भनी एकातर्फ दुर्गा प्रसाईले राजीनामा मागिरहेका छन् भने अर्कोतर्फ गगन थापाले राजीनामाको माग गरिराखेका छन्। संसद नै अवरुद्ध गरी रवि लामिछानेको विरुद्धमा राजीनामा माग गरिराखेका छन्, संसद अवरोध गरिराखेका छन्। बाहिर सडकमा गगन पनि बोल्छन्, दुर्गा प्रसाई पनि बोल्छन्। सबैले सहकारी ठग भनेर रवि लामिछानेको राजीनामा माग्छन्।
कुन चाहिँ नेतालाई भोट हाल्ने त? अब जनतालाई त नेतै चिन्न गाह्रो हुने भयो।
ए अब कसको चाहिँ विश्वास गर्ने हो जनताले? एकातर्फ दुर्गा प्रसाई, एकातर्फ रवि, अर्कोतर्फ गगन। जनतालाई अन्यल भयो, को चाहिँ नेता राम्रो हो, को चाहिँ नेताले चाहिँ राम्रो काम गर्छ, कसलाई भोट हाल्ने हो, को चाहिँ नेता हो राम्रो खालको? सबै कोही चोर भनेको छ, कोही फटा भनेको छ, कसैको राजीनामा मागेको छ, झगडा मात्रै गरेको छ, विकासै नगर्ने। अब कसलाई हाल्ने हो? जनतालाई अन्यल भयो। ए बेकारको आँखा खोल्ने पत्रिका ल्याएको छ, त्यो पत्रिका बेच्ने भाइले बेकारमा 5 रुपियाँ खर्च, जति बेला पनि राजनीतिक कुरा। ल लाग्यौँ जाउँ,
ए जाउँ त, जाउँ। ल त हुन्छ, मलाई पनि भोक लागिसक्यो, म पनि यता घरतिर जान्छु।
ल ल ल गर्दै गरौँ ल।
ल हुन्छ।
होइन, यो पानी नपरेर पनि बहुत समस्या हुँदो रहेछ क्या। आउला ताल देला चमक भने यही हो, हेर्नुहोस् कति साह्रो हो क्या बारी पनि। तेरिका साँझ त्यो घर त आउला, खाना पनि दिन्न, त्यसलाई सुत्न पनि दिन्न। आएका ए बारी खन्नुपर्छ भनेर त भाग्या होला त्यो।
बाउ पनि घरमा रहन्छन्, भोक पनि लाग्थ्यो, मजाले खाइन्छ अब त। कस्तो भोक लाग्थ्यो यार, मिठो मिठो जस्तो छ त यार, मिठै रहेछ।
ओहो काका, हजुरले एउटा कुरा थाहा पाउनु भयो कि नै?
के कुरा नानी, मैले त थाहा पाइनँ त।
कुरा हुनु नि काका, तल फुलमाया त माइतमा आएर बसे रहेछ नि।
आइतबार आउनु त स्वाभाविक कुरा आएर के ठुलो कुरा मान्यो यसमा?
माइतमा आएर बस्ने त्यति ठुलो कुरा त होइन काका। के गरेकी छोरी धेरै माइतमा आएर बस्नु पनि भएन नि त काका। त तपाईँ कहाँदेखि आउनुभयो त अहिले?
अब कहाँदेखि आउनु? यी खुट्टामा माटो हेर, यी हातमा कोदालो छ, कहाँदेखि आउँछ? घाँसदेखि आएको।
ह्या काका पनि बेकारमा रिसाउनुहुन्छ।
कस्तो भोक लागेको थियो, मजाले खाइयो, टन्न भइयो।
खा खा, मैले त देखाएको छैन। मजाले खा।
बाउ।
खा खा छोरा खा। बिहान रामेको कुकुर आएर भात जुठा हालेको थियो।
कुकुरले?
बहिनी, यो टाटीले गर्दा पनि हरियो घाँस पाउनै गाह्रो भइसक्यो है बहिनी।
अँ दिदी, यही घाँस भए पनि अलिअलि मिलाइ नै लगौँ।
फेरि पनि पुगिसक्यो, अब घर जाम है।
जाम जाम दिदी, मेरो पनि।
थकाइ लाग्यो, एकछिन थकाइ मारेर जाम न।
बसौँ न।
दिदी कहाँबाट आउनुभयो?
घाँस ल्याएर आएको बहिनी। तिमी चाहिँ कहाँ जान लाग्यौ नि बहिनी?
ऊ तल पसल जान हतार भयो, म गएँ।
हुन्छ त है बहिनी, जाऊ। विपना बहिनी, तिमीलाई एउटा कुरा थाहा छ कि छैन?
के कुरा हो र दिदी?
के कुरा हुनु नि विपना बहिनी, तल घरको फुलमाया छ नि, माइतमा आएर बसिरहेको रहेछ।
यति दिनसम्म माइतमा किन बसेकी रहेछ?
बहिनी, बिहे गरेको पनि यतिका समय भइसक्यो, उसबाट बच्चा बच्ची हुँदैनन्। यही कारणले श्रीमानले रक्सी खाएर दिनदिनै घरमा झगडा गर्न आइछ, त्यसैले घरबाट निकालेपछि माइत आएर बसेकी छे।
ठिक्क भएछ दिदी, पहिला त मेरो श्रीमान यस्तो छ उस्तो छ भनेर फुर्ती लगाउँथे, ठिक्क भएछ।
तल पनि छोडिदिउँ, यिनी कुरा यस्तै हुन्। जाम बरु घरतिर, घर पनि धेरै काम छ, जाम बरु।
जाउँ त, मेरो पनि घरमा काम छ।
विपना दिदी, हजुरलाई थाहा छ कि नै तल्लोको त्यो फुलमाया त महा फटा छे गरे त।
अँ कि सम्झना, उसको श्रीमानले त अरे जाँच रक्सी ड्रग सबै सेवन गर्छ अरे।
अँ, मैले पनि सुनेको थिएँ त्यो कुरा त। माइतमा आएर बसेकी रहेछ।
अँ के है विपना दिदी, पहिला त हामीलाई खुब फुर्ती लाउँथे, आजभोलि त माइतमै बस्नु पर्या रहेछ।
अँ कि कसरी लाज पचाएर माइतैमै बस्न सकेको, म भएको भए त झुन्डिएरै मर्थ्यो होला।
चुप लाग चुप लाग, आइगी आइगी।
हेर हेर, अझ गाउँमा कसरी लाज पचाएर हिँड्न सकेकी, लाज पचेकी।
मर्न नसकेकी।
अँ कि कसरी लाज पचाएर माइतैमै बस्न सकेको, म भएको भए त झुन्डिएरै मर्थ्यो होला। कसरी लाज पचाएर हिँड्न सकेकी, लाज पचाएर।
मर्न नसकेकी।
आज पनि रक्सी खाएर आएछन्, कति ढुक्न सकेको ए कुकुरको मुखतिर जा माथि सुन्न।
हजुर।
अरे ओहो।